गाँजा कारोबारीलाई नियन्त्रणमा लिन मोरङ प्रहरीले आइतबार राति पनि गोली चलाएको छ। आइतबार राति करिब 11:30 बजे मोरङको केराबारी गाउँपालिका 5 लाफा टोलमा प्रहरीले हवाई फायर गरी एम्बुलेन्समा लोड गरिएको गाँजा नियन्त्रणमा लिएको हो। प्रहरीले २ जनालाई पनि पक्राउ गरेको छ। शनिबार राति पनि मोरङको जहदा गाउँपालिका 2 तारेगामामा एक राउन्ड हवाई फायर गरी गाँजा ओसार पसारमा संलग्न भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। आइतबार राति धनकुटाबाट मोरङतर्फ जाँदै गरेको प्रदेश 10600160004 नम्बरको एम्बुलेन्सलाई प्रहरीले केराबारी 5 लाफा टोलमा रोक्न खोजेको थियो। प्रहरीलाई देख्न साथ एम्बुलेन्स चालक धनकुटाको शहीद भूमि गाउँपालिका 6 का 35 वर्षीय निश्चल राई र एम्बुलेन्समा सवार सागुरी गढी गाउँपालिका 2 का 20 वर्षीय खगेन्द्र लिम्बू भागेका थिए। त्यसपछि प्रहरीले चाइनिज पिस्तोलबाट एक राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरी उपरीक्षक काविद कटुवालका अनुसार एम्बुलेन्समा सवार दुवैजना पक्राउ परेका छन्। एम्बुलेन्समा लोड गरिएको 480 किलो हाराहारी गाँजा पनि बरामद गरिएको प्रहरीले जनाएको छ।